Good morning DXN.
तपाईँहरूलाई दिन नसके तापनि तर मैले बोल्दै गरेका कुराहरूमा, मैले भन्दै गरेका कुराहरूमा हजुरको र मेरो जीवनमा यो कुरा मेलअप भयो, मेल खायो भने मात्रै तपाईँको लागि र मेरो लागि चाहिँ यो बिजनेस सुइटेबल हुनसक्छ। र मेल खाएन अनि हामीले पढाए पढाए पार छोड्दैन आँट भयो भने सायद यो बिजनेस हाम्रो लागि नहुन सक्छ र मेरो लागि पनि नहुन सक्छ फेरि है। अब लाइफमा सबैभन्दा जुन हामीले हरेक दिन सिक्दै आएको कुरा के छ भने कम्पनी प्रोडक्ट रियालिटी छ, कम्पनीको भिजन रियालिटी छ, मार्केटिङ प्लान रियल छ, बिजनेस रियल छ। अब हामीले मात्रै हायर गर्ने कुरा आउँछ। जबसम्म हामी तपाईँ सबैजना जसले हाम्रो हरेक प्रेरणाको कारणले गर्दा हामीले पछाडि सिकाइलाई निरन्तर रूपमा लिएका छौँ। सो हजुर हामीले चाहिँ जस्तो हरेक मान्छेलाई चाहने कुरा सबैले हेल्थ मात्रै चाहनुहुन्छ भन्ने पनि छैन होइन, कसैले वेल्थ पनि चाहनुहुन्छ, कसैले चाहिँ ह्याप्पिनेस पनि चाहनुहुन्छ। र यो तिनवटै कुरा एउटै प्लेटफर्ममा जसले आज डाक्टर लिम हुनुहुन्छ तपाईँ हाम्रो फाउन्डर, उहाँलाई विशेष गरी हजुरहरूको तालले सम्मान गर्न चाहन्छु। र जसले मलाई आज यो व्यवसायमा ल्याउनु भयो, आजभन्दा 4 वर्ष पहिला, लगभग लगभग 5 वर्ष गर्नु भइसक्यो, त्यसको मतलब आधा दशक है। आदरणीय गुरु डबल टाइम चन्द्रभूमि सर हुन्छ सुर्खेतबाट, उहाँले मलाई एउटा शब्द के भन्नुभएको थियो भने हजुरको उमेर कति भयो भन्नुभयो, मैले फ्याट्टै भनिहालेँ फेरि चाहिँ 24-25 वर्ष भयो। के गर्नुहोस् के मर्नुहोस्, टुथपेस्ट प्रयोग गर्नुहोस्, डिएक्सनको कालो युज गर्नु भन्नुभयो। जोरबारू आउनु भएको थियो उहाँ केएलबाट। अनि मलाई के लाग्थ्यो भने हुन त म अलिकति शिक्षित व्यक्ति पनि हो, के अरे इन्टर लेभल पास पनि छ होइन, अब मलाई त थाहा होला नेटवर्क मार्केटिङ भन्दा बित्तिकै अलिकति नेगेटिभ थट्सहरू हरेक मान्छेमा जाने खालको मनस्थिति मेरो थियो। र अनि मैले चाहिँ के कुरालाई बिलिभ गरेँ भने एकपटक कम्पनीलाई खोजेर हेरौँ नि त। अब आज तपाईँ हामी चाहिँ कोही व्यक्ति यदि यो जुममा नयाँ हुनुहुन्छ, नयाँ व्यक्तिलाई रिफर गर्नु भएको छ भने कम्पनीको प्रोडक्टलाई चाहिँ भन्दा पनि कम्पनी रियल छ कि छैन। च्याउ जस्तै कम्पनी संसारभरि छन्, च्याउ जस्तै कम्पनी है, तर कम्पनी रियल छ कि छैन। सो कम्पनीको उत्पादन र डिस्ट्रिब्युटरलाई के कति सुविधाहरू हाम्रो कम्पनीमा लिन सक्छौँ हामीले भन्ने कुरा हामी नजिकबाट जाने हो। यहाँ टाढै टाढैबाट चाहिँ अलिकति सम्भव हुन नसक्ला हामीले चाहेको कुराहरू प्राप्त गर्नु लागि। अब मैले एउटा कुरा त्यति बेला मलाई महसुस भएको कुरा के हो त भने होइन, म 24 वर्षको व्यक्ति अथवा 25 वर्षको व्यक्ति अहिले 31 वर्षमा रनिङ छ होइन, अनि मैले पनि डिएक्सनलाई गर्न के गर्नुहोस् भन्नुहुन्छ के मर्नुहोस् भन्नुहुन्छ, वाइ कारण के होला, मैले आफूले फाइन्ड आउट गरेँ। गरिसकेपछि बल्ल चाहिँ मैले चाहिँ यात्रा गर्दै जाँदाखेरि आजको दिनसम्म स्टार रुबी छु। र अबको मेरो भिजन, अबको मेरो सोचमा के छ भने स्टार डायमन्ड लगाउँदै इएसडीसम्म 2025 भित्र बन्नुपर्छ। तपाईँ हामी सबैजना जो स्टार रुबी हुनुहुन्छ, जो स्टार एजेन्ट हुनुहुन्छ, जो मेम्बर हुनुहुन्छ होइन, अब who have secondary यो के अरे वान इन्कम भन्छ के, हरेक को चाहन्छ आज फर्स्ट इन्कमदेखि सेकेन्ड इन्कम। हाम्रो मानसिकता, हाम्रो समाजको मानसिकता अथवा हाम्रै कन्सेप्टमा के हुन्छ भने मैले जाहेरी गरिरहेछ सेकेन्ड मानस के अरे सेकेन्ड चाहिँ इन्कम चाहिँ नभए पनि होला, के आवश्यक पर्ने हो त, मैले अहिले महिनामा 2 लाख कमाइरहेछ, अब मेरो शरीरमा पावर इनर्जिलिटी सबै कुरा हुन्जेलसम्म भइरहेछ, पछि देखि जाएगा भन्ने चाहिँ कतिपय हाम्रो त्यो परम्परागत छ कि। तर हामीले अहिलेको चाहिँ वेलनेस 21औं शताब्दीको चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा के छ भने सेकेन्ड इन्कम हरेक मान्छेलाई जरुरत छ। अब यो सेकेन्ड इन्कम कहाँ पाउँछ त? त्यसका कुराहरूमा आउँदै गर्दा सर अब त बिजनेस त धेरै प्रकारका हुन्छन्, तर डिएक्सन मात्रै किन फेरि? डिएक्सनमा तपाईँ हाम्रो सर छिमेकमा समाजमा साथ सँगै बसेको साथी स्टार डायमन्ड बन्छ, सँगै बसेको साथी चाहिँ त्यही दाममा बनिदिन्छ होइन। यो धेरै सुन्न आएको कुरा पनि हो नि। तर म यहाँहरूलाई एउटा कुरा अवगत के गराउन चाहन्छु भने कोही व्यक्ति जस्तो म जस्तै रुबी हुनुहुन्छ, म जस्तै चाहिँ स्टार डायमन्ड अथवा के अरे हामी चाहिँ आफ्नो स्टारमा हुनुहुन्छ, तपाईँसँगै बस्ने साथी तपाईँ स्टार डायमन्ड हुनुहुन्छ, तपाईँसँगै बस्ने साथीले पनि तपाईँको कुरा बिलिभ गरिहाल्नुपर्छ भन्ने होइन। कारण किनभने हामी कुन परिस्थितिबाट कुन मान्छेमा होइन, आज हामी धेरै कन्ट्रीमा के अरे बिजनेसलाई आफ्नो ग्रोथ गर्नुको लागि कसरी चाहिँ काम गर्ने भन्ने कुराको चाहिँ हामी हरेक दिनलाई अपडेट र लर्निङ गरिरहेका छौँ।
र जीवनमा जबसम्म हामी सिरियसली तरिकाले, फेरि सिरियस भनेको यो होइन कि मानसिकता हामी मेन्टल्ली चाहिँ ओभर भइहाल्ने, के अरे त्यो भन्छ नि मान्छेले त स्याट भयो भन्छ नि, त्यस्तो हुने होइन। तर हामी आफ्नो भविष्यको लागि कसै कसैको लागि गरिरहेको भन्दै हुन्छ भने that is wrong. कहिलेकाहीँ तपाईँ हाम्रो बुवा मैले भन्नुहुन्छ नि, मैले त बाबु बच्चाको लागि दुःख धेरै गरेँ, तपाईँ हामी पनि यदि बच्चाको लागि दुःख गरेको छु भनेर चाहिँ त्यो खालको चाहिँ आश्वासन दिँदै हुनुहुन्छ, that is wrong. आफ्नो लागि दुःख गरेको खै त। अनि आफू बनेपछि मात्रै फ्यामिली ब्याकग्राउन्ड र बच्चा अथवा चाहिँ छोराछोरी होइन गर्दा मैले यो कुरा हार्डली कुरा किन जोड्दैछु भने have plan be are ready you plan भन्छ जस्तो भने मतलब यो मैले यहाँ चाहिँ इङ्ग्लिसमा मैले सठिक एउटा छोटो कुरा किन भन्न खोजेको भने के हामीसँग त्यस्तो प्लान छ? आज हामी चाहिँ मार्केटमा गइसकेपछि फेलअप नहुने गरी है, फेलअप किनभने अब जस्तो स्टार एजेन्ट बनुन्जेलसम्म पनि गाह्रो, मान्छेले त हजारौँ गरिदिन्छ नि तपाईँ हामीलाई है। ल प्रोडक्टमा चाहिँ यति महँगो किन होइन, अनि प्रोडक्ट खाएको मलाई ठिकै भएन, अब्जेक्सन चाहिँ तपाईँ हामीलाई प्रशस्तै आउँछन्। तर दाइले प्रोडक्ट खानुभयो तर भाइलाई त्यही प्रोडक्ट सुट नहुन सक्छ, बच्चालाई त्यही प्रोडक्ट सुट नहुन सक्छ, त्यही सेम प्रोडक्ट सुट नहुन सक्छ। किनभने शरीर हरेक मान्छेको शरीर एउटै चाहिँ बनावटी एउटै भए पनि तर आवश्यक पर्ने प्रोटिन र खनिज वस्तु चाहिँ फरक फरक हुनसक्छ। त्यसो भएको कारणले गर्दा कम्पनीको हाम्रो उत्पादनको प्रोडक्टले चाहिँ कसैलाई ढिलो काम पनि गर्न सक्छ। जस्तो यहाँ चाहिँ ज्वलन्त एउटा उदाहरण, लगभग लगभग एक हप्ता भयो हाम्रो चाहिँ अबको कमर्सियल स्टार एजेन्ट हुनुहुन्छ पवित्र तामाङमा, उहाँले एकजना बहिनीलाई चाहिँ आफ्नै कोठाको बहिनीलाई रेफर गर्नुभएको थियो आरजिएल। अनि दुई चार दिनमै उहाँ चाहिँ लगभग लगभग केही कम भएको जस्तो महसुस भयो भन्नु। अब हामीसँग प्लानको कुरा गर्दै गर्दाखेरि त धेरै हामीले फिल्डमा गइसकेपछि हामीसँग हुनुपर्ने पहिलो कुरा नलेज चाहिँ हुनै पऱ्यो, दोस्रो कुरा प्रोडक्ट हुनै पऱ्यो, तेस्रो कुरा भनेको रियालिटी। म यो कम्पनीको इन्डस्ट्रीको यो हेल्थ इन्डस्ट्रीको चाहिँ एउटा डिस्ट्रिब्युटर हो। हाम्रो मानसिकता ए तपाईँ पनि मेम्बर हो र, इन्टरनेसनल अन्तर्राष्ट्रिय उपभोक्ता हो है। हामी चाहिँ जस्तो मेम्बर भन्दैमा मान्छेमा कतिपयमा त्यो नेगेटिभ थट्स पर्न सक्छ, तपाईँ पनि मेम्बर हो, तपाईँ मेरो मेम्बर हो भन्नुहुन्छ नि, that is मैले त्यो क्लास भने डिस्ट्रिब्युटर चाहिँ भन्नुहोस् बडो आनन्द होइन। अनि मेम्बर भनेपछि अलिकति त्यहाँ चाहिँ उहाँहरूले सोचेको कुरामा डिफ्रेन्स आउँदो रहेछ कि मैले चाहिँ आफूले फिल गरेको कुरा। अब रिवार्ड के हरेक मान्छे आज चाहना हाई रिवार्ड लिन को चाहँदैन? र तपाईँ र म आज जुन कम्पनीमा काम गरिरहेका छौँ 8 घन्टा 12 घन्टा पसिना हाम्रो सेक्सनमा चाहिँ यो सम्भव छ, यो हामीले देखेका छौँ। यो हामीले हाम्रो स्पोन्सरहरूले जो आज जसले आज के अरे वर्षौँ धेरै वर्षपछि होइन आफ्नो स्थानमा आफ्नो जन्मभूमिमा चाहिँ आज लागि त रियालिटी कुराहरू धेरै छन्, तर हामीले चाहिँ आफू रियल हुने किनभने रियालिटी हुनको लागि त जस्तो यो पानीको बोतल हामीले भन्यो रियल हो होइन, तर यो चाहिँ कसको अब मैले यहाँ टेबलमा राखेँ मेरै भयो हो त होइन नि। तर मैले त उसलाई भनेको दाइले पनि मान्नु भएन, भाइलाई पनि मान्नु भएन। तर यहाँ यो अरूलाई भन्ने कुरा पनि कहाँ कति कुरा हुन्छ भने डिस्ट्रिब्युटर यदि हुनुहुन्छ भने 6 महिना कम्पनी प्रोडक्ट र उपभोक्ता सबै सबै कुरा आफूमा रिसर्च गर्नुहोस्, अनि 6 महिनापछि बल्ल भाइलाई गर्नुहोस्। अनि त्यसभन्दा पछि चाहिँ हाम्रो कतिपय कस्तो हुन्छ भने अब नयाँ मान्छेहरूलाई साथीहरूलाई भनिहाल्नु नि त एक्सपिरियन्स भन्ने हुन्छ। अनि हाम्रो हामीसँगै बसेको साथीहरूले चाहिँ के भन्नुहुन्छ भने होइन हिजो त उहाँ पनि म जस्तै हो नि, अब सँगै सुतेको साथी चाहिँ डायमन्ड बनेर आज लगभग लगभग 8-10 वटा देशमा भिजिट गरिरहनु भएको छ, र त्यही सँगै सुत्ने साथी चाहिँ राम्रो राम्रै छ। डिफरेन्स के हो भने वर्किङ जब कसैले कसैको लागि त यहाँ गर्ने कुरा छैन। अब हाई रिवार्डका कुरा मैले गर्दै गर्दाखेरि आज रिवार्ड पाउनुको लागि मान्छेले आफ्नो ज्यान बाजिरहेको छ। सायद यहाँले धेरैले हेरिसक्नु भयो होला कतै न कतै होइन, आफूले हाई प्रोफेसनल जानको लागि आफूले आफूलाई धनौटी रहनु भएको छ क्या, किनभने आफू चाहिँ एउटा चाहिँ सेलिब्रेटी भन्नु केही नभए पनि धेरै टाढा नगएर कम्तीमा टिएसआई क्वालिफाइड भएर दुई चारवटा देश भिजिट भएर त्यो चाहिँ हामी चाहिँ के अरे प्रोफेसनल तरिकाले चाहिँ हाम्रो चाहिँ के भयो त एक अर्थले चाहिँ हामी हाई रिवार्डतिर जान्छ क्या, एउटा चाहिँ सेलिब्रेटी बन्न सक्यो हामी चाहिँ। अब यो बन्नको लागि त हामीसँग चाहिँ टाइम इन्भेस्ट या फिजिकल हेल्थ धेरैले भन्ने कुरा के हो भने मसँग त समय कति पनि हुँदैन, घरतिर बोल्नुपर्ने हुन्छ फेरि होइन, साथीसँग बोल्नुपर्ने छ। अनि कतिपय लेडिज दिदीबहिनी दाजुभाइमा जेन्ट्स दाजुभाइ दिदीबहिनीमा पनि त्यो समस्या आउँछ भने कसैको कुरा काट्न सक्ने कि यदि नजिकमा धेरै नजिकको मान्छे हुनुहुन्छ उहाँले रिएक्सन नगर्नुहोस् भन्दै यदि सकियो। म त जमानामा मैले तपाईँलाई प्रोडक्ट खाएको हजुर पनि नगर्नुहोस् है मेरो साथी भनेर हजुरहरूको साथमा सञ्जालमा त्यो भनिरहनु भएको छ अहिले पनि। तर हामीले बुझाउनु पर्ने कुरा के रहेछ भने यदि उहाँको लागि जस्तो कुनै पनि मिस्टर श्यामको लागि श्यामले नै चाहिँ कम्तीमा सङ्घर्ष टाइम इन्भेस्ट गर्न सकोस्। अब यो हामी अरूलाई समय दिएर आउँछौँ, त्यसको मतलब जस्तो कम्पनीमा हामी जब गर्छौँ अथवा इन्डियामा अथवा कुनै पनि हाम्रो ठाउँमा जब गर्छौँ हामी, अनि हामीलाई कम्पनीमा कस्तो महसुस भइरहेको हुन्छ भने हामीले आफूलाई काम गरे जस्तो महसुस भइरहेको हुन्छ, तर हामीले काम चाहिँ कम्पनीको लागि लगभग 3 भाग गरेर आउँछ क्या। जब सिस्टमबाट चाहिँ जाने हो भने अलिकति 2 घन्टा हरेक दिन डिएक्सन बिजनेसको लागि चाहिँ तपाईँले र मैले स्टोर गर्नुपर्छ। अब इन्भाइट the रजिस्टरका कुराहरू जुन मैले अघि 3 देखि 6 महिनाको कुरा जोडेको थिएँ, 3 देखि 6 महिना भनेको कस्तो भने कोही मान्छे 3 महिनाबाट एकदमै प्रोडक्ट खाँदै गर्दाखेरि एकदमै प्रोडक्ट र कम्पनीसँग धेरै कुरामा आफूले आफूलाई फाइन्ड आउट गरेर कन्फिडेन्स निकाल्नु भयो भने सायद उहाँ मान्छे 3 महिनापछि फिल्डमा गयो भने जस्तो उहाँ फेल हुनुहुन्न के होइन। अनि 3 महिनाभन्दा अगाडि अथवा त्यो भर्खरै जोइन हुनुभएको छ, अनि अर्कोलाई भन्नु थाल्नुभयो, अर्कोलाई भन्नु थाल्नुभयो, भन्दै गर्दाखेरि अनि उहाँले चाहिँ चारवटा प्रश्न गर्नुभयो, आफूले चाहिँ एउटा उत्तर दिनु नसके पनि चाहिँ गाह्रो हुन्छ। जस्तो अहिले अब भन्ने तर्क सर हुन्छ होइन, हामीहरू फिल्डमा गए फेल हुँदैन नि त, उहाँहरू गए हुँदैन नि त, किनभने उहाँहरूसँग दसौँ वर्षको एक्सपिरियन्स आइसक्यो कि, दसौँ वर्षको अनुभव छ, कम्पनी के हो, प्रोडक्ट के हो भन्ने कुरा। अब growth way or the mission future भन्ने हुन्छ। अब जस्तो हामीले भविष्यको बारेमा चिन्ता सबैलाई छ, फेरि चिन्ता मेरो भविष्य राम्रो नहोस् कसैले भने आउँदैन, कसैले यदि भन्नुभएको छ भने भन्नुहोस्, तर हामी कतै कहाँ नजिक झुक्कियो भने राइट कुरालाई पनि राइट भन्न सकेनौँ। साथीले गरेको प्रश्नको उत्तर तत्कालै नदिए पनि 2-4 घन्टामै कसैले प्रश्न गर्नुभयो कम्पनी सम्बन्धी के अरे प्रोडक्ट सम्बन्धी गर्यो भने पनि हामीले 2-4 घन्टामै 2-4 मिनटमै दिन सक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले भोइस गर्दै पनि हुन्छ। अब move right way in the DX, जस्तो अब हाम्रो के हुन्छ भने हाम्रो कुलत खानपिन हेबिटहरूको कुराहरूलाई सबैलाई चाहिँ चेन्ज गरेर एउटा राइट सिस्टममा हामी चाहिँ फलोअप गर्ने हो। नियमभित्र हामीले रहेर काम गर्ने हो। यदि म बदलिएन भने है, यदि म चेन्जिङमा भएन भने डक्टर लिमको अगाडि म बसेर पनि चेन्ज हुँदैन। यदि म चेन्ज हुन सकेन भने है, ममा खोज्ने हो प्रश्न। मैले अलिकति चाहिँ टिमलाई अलिकति चाहिँ आफूले पनि एक्साइट तरिकाले चाहिँ मैले कुनै न कुनै नलेज दिन सकेको छ कि छैन। Imaging system in the world, one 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 market जुन भएको छ, 1 1 के हो भनेर, तर 1 1 1 मार्केट भनेको सिम्पल कुरामा के छ भने वान मेम्बरसिप। तपाईँ र मसँग आज भएको जुन मेम्बरसिप कोड छ त्यो चाहिँ हामी संसारभरि काम गर्न सकिन्छ भनेको हो सरल तरिकाले है। अरू अब यहाँको भित्र जाने भने धेरै भाषा जानुपर्छ, धेरै चाहिँ हामीले के अरे यो कुरालाई चाहिँ अध्ययन गर्नुपर्छ, धेरै हामीले चाहिँ खोज्दै जाने हो भने धेरै कुरा तपाईँ हामीले चाहिँ लिन सकिन्छ। अब बिजनेसका कुरालाई मैले जोड्दै गर्दाखेरि त्यहाँ लाइफ इन the future, अब यो भविष्य बदल्ने कुराहरूमा कहिले सक्छ होइन। जिन्दगीमा मैले परिवर्तन चाहन्छ, मेरो फ्युचरको लागि म एउटा चाहिँ जिम्मेवारी पर्सनालिटी हो। हामीसँग हाम्रो चाहिँ कहाँ चाहिँ हामी चाहिँ कन्फ्युजन भएको देख्छु भने हाम्रो परिवेशमा है, हाम्रो समाजको कल्चरमा चाहिँ राइट कुरालाई राइट भन्न नसकेर, जस्तो मेरो बुवाले अथवा मेरो ठुलो बुवाले, मेरो मम्मीले अथवा कुनै गलत कुरालाई चाहिँ गलतै गरिदियो भन्नुभयो भने होइन, आफूले आफूलाई चाहिँ एउटा चाहिँ ब्याकअप गरेको हुन्छ। त्यस कारणले ठोस कुरालाई चाहिँ राइट कुरालाई राइट भन्न सक्नुपर्ने हुन्छ। आफू बदलेपछि हाम्रो भविष्य पनि बदलिन्छ र हाम्रो फ्यामिली ब्याकग्राउन्ड जुन हामी हाम्रो के अरे आउने पुस्ताले पनि चाहिँ एउटा च्यालेन्जिङको वे सिक्नेछ, प्रेरणाको स्रोत हामी बन्ने हो है। त्यसो भएको कारणले गर्दाखेरि मैले यो कुरा जति कुरा मैले आफूले भन्दै गर्दाखेरि त्यो कुरा मेरो जीवनमा आएर मैले भनेको हो। जस्तो मेरो विगत वर्ष उति वर्ष हामी यति कस्तो हुन्छ अवस्था परिवेश होइन, सुरुमा फर्स्टमा कुनै पनि चाहिँ क्षेत्रमा तपाईँ आबद्ध हुँदै गर्दा, तपाईँहरूमा आबद्ध हुँदै गर्दा हरेक साथीले आज तपाईँ हामीलाई पागल भन्नुहुन्छ, तर हामी त अलिकति तपाईँ सम्मानित हुन थाल्नुभयो भने अझ पागल हुन थाल्छ। अनि संसारको हिस्टोरी हेर्ने हो भने आज पागलले नै इतिहास रच्नु भएको छ। फेरि चाहिँ जस्तो मानिलिनु तपाईँ हाम्रो सबैको अग्रज व्यक्त हुनुहुन्छ। अब हाम्रो आदरणीय गुरु जो हामीसँग हामीलाई हरेक उहाँको शब्दमा हिँडाएर हिजो रुखको मान्छेले पागलले भन्नु त भयो नि होइन र, अनि पागलले नै आज इतिहासमा बस्नु भएको छ नि त, इक्जाम्पल छ के। अब हामी पनि हामीलाई कसै जस्तो हाम्रो सरू श्रेष्ठले हुन्छ दुबईमा होइन, सरू त पागल भयो, कसैले तपाईँलाई प्रश्न त्यो गर्नुहुन्छ भने same to you thank you भन्नु न, कति सजिलो आन्सर। यहाँ मान्छेले मलाई पागल भनेर बिल गरिरहेको छ, मेरो भाइले मलाई पागल भन्थ्यो, म त स्याम टु you, कति आनन्द क्या हेर्नु त। उसले त जस्तो प्रश्न गर्नु उहाँले उसले आन्सर पाउनुभयो। त्यस कारणले गर्दा आफूले आफूलाई चाहिँ हामीले प्रश्नसँग उत्तरसँग जोड्ने कुराहरू जोड्न सक्नुपर्छ। र अब आयो यो कुरा हामीले भोलि पुऱ्याउनु हुनसक्छ। गाडीको टायर जति बेला हामी बदल्न सक्छ, हामीले यो कुरा सोचेनौँ कि आज मेरो शरीरको इन्जिन, मेरो शरीरको चाहिँ सम्पूर्ण होल बडी चाहिँ कति बेला गडबडी हुने हो, कति बेला खराब हुने हो, कति बेला समस्या आइपर्ने भन्ने कुरा सायद कसैलाई पनि थाहा थिएन। र लकडाउन जुन कोभिडले पनि जानकारी दिएको छ, अझ पनि हामी घमण्ड बोकेर अथवा मैले घमण्ड गरेर मलाई त कुनै पनि रोग लाग्दैन भनेर मैले घमण्ड गर्दैछु भने 2-4 वर्षमा मेरो घमण्ड चाहिँ घाममा सुक्ने हो है। त्यस कारणले गर्दा घमण्डको टायर कुरा मैले जोड्दै गर्दाखेरि जुन हाम्रो संस्कारमा हामीले देखेको के छ, कहीँ कतै पनि भनेपछि जति बेला गाडीको टायर पङ्चर त्यति बेला बदल्न खोज्छ। अनि कति सङ्घर्ष हुन्छ हेर्नु त, एउटा बसको टायर जति जुम्ला कालीकोट बाटोमा हिँड्दै गर्दाखेरि त्यो बाटोमा गाडीको टायर पङ्चर भयो भने कति प्यासेन्जरले शास्ति पाउनुहुन्छ। र आज तपाईँको र मेरो पनि लाइफ नै हो। तपाईँको र मेरो घर परिवारमा कम्तीमा 5 देखि 7 जना डिफिनेटली हुनुहुन्छ र तपाईँ र म चाहिँ आज 7 जना व्यक्तिको चाहिँ एउटा आधिकारिक एउटा जिम्मेवारी पर्सनालिटी हो। त्यस कारणले अहिलेको 21औं शताब्दीमा चाहिँ आउने समयमा सुनेको मैले पनि गरेन भनेर नेपालगञ्जमा प्रोग्राम हुन्छ साथीले नजिक साथीले मानेर पछाडि हलमा बसेर मैले ट्र्याक्टरबाट ताली हान्नु बाहेक विकल्प छैन। त्यस कारणले परदेशमा छिर्नु भएको सर मिस दाजुभाइ दिदीबहिनी नेपालमा हुन्छ कहीँ पनि हुन्छ भने सोच्नुहोस्, तपाईँ हामीले सोच्नै पर्ने बेला हो। किनभने अहिले को अवस्था अहिले पनि अझ मैले त्यही आधारले है म त गर्दैन भन्ने खालको मैले घमण्ड बोकेँ भने सायद म त्यही अवस्थामा हुन्थेँ जुन मेरो हिजो सबै साथीहरूले पनि के भन्नुहुन्थ्यो भने तपाईँलाई मैले प्रश्न गर्ने कुरा म साथीहरूले मलाई जस्तो मसँगै पढे साथीहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ, र तपाईँले मलाई आज जागिरी गर्ने बिजनेसभन्दा बाहिर छ भने तपाईँ र मलाई साथीले तपाईँसँगै पढे साथी मसँगै पढे साथी आज अधिकृत हुनुहुन्छ, तर उहाँले तपाईँले मलाई प्रश्न गर्नुहुँदछ कि तपाईँ के गर्नुहुन्छ, डाइरेक्टली रूपमा उहाँले प्रश्न गर्नु तपाईँ कहाँ आबद्ध हुन्छ, कुन क्षेत्रमा आबद्ध हुन्छ भनेर प्रश्न गर्दै गर्दाखेरि हामी चाहिँ welcome sir professor, म आज स्टार छु, म आज स्टार छु, म आज डबल डायमन्ड छु भनेर तपाईँले हामीलाई चाहिँ उहाँलाई प्रश्न गरेको उत्तर हामीसँग त्यो आयो। र म केही पनि छैन, बिजनेस पनि छैन, केही पनि आबद्ध छैन, म मलेसियामा बसेको थिएँ, टिकटकमा 5 वर्ष नाचेँ, त्यसै आज तपाईँको मेरो सर्चिङमा हिजो जे थियो त्यो आज छैन। आज हामीले त्यही सोचिरहेको छौँ परदेशमा हिजो मैले हेरेको घडेली मैले के अरे, अनि धेरै मान्छेमा के हुन्छ भने ल सबै विदेश आइसकेपछि कहाँबाट पैसा हुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामीले अहिलेको जुन युवा पुस्ता अहिलेको जसले आज हामीलाई के अरे जो यहाँ महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूले पनि आफ्नो फ्यामिलीमा एकदमै एक्सेप्ट गर्नु हुँदैन, तर बिस्तारै आफू बदलेर हामी संसार बदल्ने क्षेत्रभित्र छौँ। मबाट सुरु गर्छु, म मेरो अरूको लागि होइन, मैले मेरो लागि गर्छु भनेर चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। मैले गरिदिएर अरूलाई हुने भइदिएको भए सायद यहाँ डिएक्सनमा हुँदैन, त्यो अलिकति अलिकति मार्केटिङ प्लान अनुसार अथवा अलि डिएक्सनभित्र अलिकति नजिक गएर र डिएक्सनलाई कसरी लिने भन्ने कुरा हुन्छ। फेरि अब जस्तो अनि मैले चाहिँ कम्पनीको नियमलाई मैले फलोअप गरिरहेको छु, तर मैले चाहिँ कसैको कोही मान्छे डिएक्सनमा जोइन हुन थाल्नु भएको छ, उहाँको भाइ अरे उहाँसँग जोइन हुन लाग्नु भएको छ, मैले जाने कुरा काटेर ए तपाईँ त आउनुहोस् यता, मेरो त मेरो साथी हो नि त, म एकपट्टि दुईवटा सबै ए ड्राइभर बनाएर यहाँ त कति के बनाइदिनु भन्ने खालको त्यो खालको भरम यदि छरिँदैछ भने आज सायद हजुरहरूलाई थाहा छ मान्छेको 10 देखि 15 हजार सकिन्छ। हामी हातेमालो हात दिउँ र हात दिँदै गर्दाखेरि पनि जसले हात दिनुहुन्छ हामी हातमा हात समातेर हामी यात्रा गर्न तयार छौँ। यसको लागि हजुरहरू सबै लगभग 41 जना हुन्छ, 41 जना नै you are very lucky. तपाईँ हामी सबैजना भाग्यमानी छौँ। तर भाग्यमानी आजको मानिसको मेन्टली सम्बन्धी सकेसम्म आफ्नो कोठामा आफू पढ्ने ठाउँमा कम्तीमा चाहिँ पुस्तकहरूलाई अलिकति थोरै भए पनि एक च्याप्टर भए पनि अध्ययन गर्नुहोस्। त्यसभन्दा पछि आफू सुतेको जिन्दगीमा पनि कम्तीमा बुक हुनुपर्छ। अब किनभने यो पढ्नुहोस् भन्ने कुरा बिचमा मलाई कानुन चाहिँ किन मन लाग्यो भन्नुहुन्छ भने यो पावर अफ नलेजको चाहिँ छुट्टै अझ फ्याकल्टी हुँदो रहेछ क्या। त्यो नलेज नभए जस्तो अब कतिपयमा के अरे जस्तो भर्खरै नयाँ मलाई त बोल्नै आउँदैन सर भन्नुहुन्छ, अब नाच्नु चाहिँ टिकटकमा फेरि बेतालसँग नाचिरहन्छ हेर्नुहोस् है, that is. तर यो हुने उपलब्धितिर चाहिँ हामी चाहिँ किन चाहिँ हामीले आफ्नो मानसिकतालाई लिएनौँ कि हेर्नुहोस् है, जहाँ हाम्रो हामी रिवार्डका कुराहरू होइन एकदमै चाहिँ प्रोफेसनल तरिकाले हामी इन्टरनेसनल भिजिटका कुराहरू गरिरहेको थिएँ, तर त्यसमा इन्भेस्ट टाइम नभएर अनि टिकटकमा चाहिँ त्यही आधारमा बस त्यहाँ चाहिँ एकदमै बोल्न आउँछ अरे, नाच्न चाहिँ त्यहाँ आउँछ अरे, तर डिएक्सनको प्रोग्राममा नाच्नलाई लाज मान्नुहुन्छ। कारण के हो भने मनलाई अशान्ति बनायो। त्यति अभिनय गर्दा गर्दै सबै फिल्म हलभित्र छिर्ने व्यक्ति सबै हिरो जस्तै अभिनय गर्ने भने त सबै हिरो बन्ने भने किन हामीले हेरिरहेको भने चाहिँ प्रश्न यहाँनिर हो क्या। तर हामी चाहिँ डिएक्सनबाट के हो भने कोइलाबाट हिरा बन्ने ठाउँमा छौँ। यहाँ निखारिनुपर्छ, यहाँ पाक्नुपर्छ बिजनेसमा। यदि म पनि सायद अथवा मेरो पनि टिममा होइन, म त 6 महिनामा स्टार्ट बन्ने सर तपाईँ आउँदाखेरि भन्ने मान्छे आज हुनुहुन्न। नेभर भन्छु क्या म, नेभर, don't worry. तपाईँ हामीले चाहिँ कोही मान्छेले भनेको मान्नु भएन, कोही मान्छेले भयो भनेर तपाईँ हामीले चाहिँ त्यो खालको के भन्छ नि आफूले आफूलाई चाहिँ मनोबल कमजोर पाउने होइन। किन भन्दा आज हामीले चाहिँ सुनको मूल्य दिइरहेको छौँ, अनि त्यही साथी आज मार्केटमा सुन किन्न गएको मान्छे पितल पितेर घर आइरहेको छ, अनि त्यही मान्छे भन्दा त म त सुन किनिरहेको छु नि त हजुर, कति छ कि भन्दा म त सुन किनिरहेको छु नि हजुर। ओके, सुन किन्नु भएको छ, तर त्यसको क्वालिटी हेर्नुहोस् न, अनि 2 वर्षमा छैन फेरि। त्यस कारणले गर्दा रियालिटी कुराको चाहिँ के अरे भनौँ न त्यसको परिणाम आउनुको लागि टाइम लाग्छ, पर्खाइ हुन हामीले हुन जरुर छ, निरन्तर हुन।
म त दुई चार के अरे यति आगोमा हाल्न सक्छु, डिएक्सनमा यति काम गर्छु भन्ने मान्छे सायद आज धेरै त्यस्तो खालको व्यक्तिहरू सायद टिममा हुनुहुन्छ। तर यदि जस्तो म मेरो है, तर उहाँहरूले मलाई एउटा प्रश्न के भन्दा, सर म त 6 महिनाबाट आइरहनु पर्ने, अनि म फेरि त्यो त्यस्तो प्रश्न गरेँ भने यस्ता यी कापीका पेजहरू पुरै लेखेर दिनु, ल यति कति गर्न सक्नुहुन्छ त भनिदिन्थेँ मैले फेरि। अनि उहाँले हुन्छ चाहिँ भन्ने, अनि पछि फेरि चाहिँ त्यो खै के हुन्छ है त्यो कन्फर्म मैले नआत्तिनुहोस् म भन्ने, तर उहाँ चाहिँ हुन्छ भन्ने के। तर त्यसभन्दा पछि चाहिँ उहाँहरू अहिले पनि म उहाँहरूलाई welcome गर्छु, यो होइन कि मतलब इन्कार गर्न मिल्दैन, होइन कसैलाई पनि हामीले इन्कार गर्ने होइन, किनभने एकैपटक मानिसले गर्नै पर्छ भन्ने पनि छैन। किन भन्नुहुन्छ भने हामीले चाहिँ हामी एउटा सामान्य परिवेशमा नेपालमा अथवा कहीँ पनि हामी नर्मल्ली एउटा मध्याह्न वर्गको चाहिँ पुस्ताले, मध्याह्न वर्गको चाहिँ व्यक्तिहरूले डिएक्सनको प्रोडक्ट त जताततै पाउँछ नि, तर जसले आज तपाईँको र मेरो टिममा जसले झोला कानमा हालेर 2 सेट अथवा 1 सेट आरजिएल अथवा नर्मल्ली 2टा कफी मात्रै बोकेर मार्केटमा भाग्न सक्छ नि, त्यो मान्छे तपाईँको मेरो टिमको लागि अबको 10 वर्षपछि क्राउन डायमन्ड बन्न सक्छ। सम्भावित व्यक्तिलाई हामीले टाइम इन्भेस्ट गर्ने हो। फेरि समय इन्भेस्ट गर्ने भन्दैमा मैले अघि जो टाइम इन्भेस्ट कुरा गर्दै थिएँ, समय इन्भेस्ट गर्ने भन्दैमा फेरि टिकटकमा नाच्ने भन्ने त होइन नि, फेरि बिजनेसमा लगानी गर्नुहोस्। बिजनेस गरेपछि कम्तीमा जस्तो एकजना मान्छेसँग हामीले चाहिँ 10 मिनट 5 मिनट मात्रै भोइस गऱ्यो भने लगभग लगभग कति भयो, धेरै गयो नि त। र हामी 10जना मान्छेसँग कुरा गर्दै गर्दाखेरि अनि 10 व्यक्तिले चाहिँ हाम्रो भनेको कुरा मान्नुपर्छ भन्ने छैन नि त। 10मा एकजना व्यक्तिले तपाईँ हाम्रो कुरा मान्नुभयो भने सायद उहाँले तपाईँ हाम्रो टिममा धेरै कुरा रेभोल्युसन ल्याउन सक्नुहुन्छ, सम्भावना धेरै छ। त्यो भएको कारणले हामी सम्भावनै सम्भावनाले भरिएको तपाईँ हाम्रो जीवन हो है। अब जस्तो लेडिज दिदीबहिनीहरूले लाई पनि धेरै खालको अब्जेक्सन आउने फ्यामिली ब्याकग्राउन्डबाट होइन, मलाई नै थाहा छैन भने तपाईँहरूलाई कहाँबाट थाहा हुने भन्ने तपाईँको हस्बेन्डहरूले त्यस्तो खालको प्रश्न गर्नुहुन्छ होला होइन। कतिपयमा जस्तो हस्बेन्डले बोल्दा आएको कुरा वाइफले धेरै टाढा भएर अब मलाई चाहिँ थाहा छैन भने तपाईँलाई कहाँबाट थाहा भयो, तपाईँ त नर्मली काम गर्ने मान्छे हो। अनि त्यति बेला चाहिँ सर आफ्नो मोबाइलबाट चाहिँ खोलेर होइन टक्क पारेर कम्पनी यो प्रोडक्ट यो खाए यस्तो नखाए यस्तो हुन्छ भनेर सरक्क उदाहरण इक्जाम्पल दियो भने न आज त मान्नुहुन्न ठिक छ, भोलि त मान्नुहुन्न, तर पर्सि चाहिँ इन्डिभिजुअली मान्नुहुन्छ। कसरी राम्रो भयो तपाईँ भनेर प्रश्न गर्नु कति राम्रो भयो, कसरी नराम्रो भएको तपाईँ भनेर तपाईँले मलाई प्रश्न गर्दा आज सायद बिना विज्ञापनको बिजनेस सायद कुनै ठाउँमा पनि हुँदैन, कुनै ठाउँमा हुँदैन। तर विज्ञापन चाहिँ हामीले कुन ठाउँमा गर्ने, सायद या टिकटकमा या आफू भएको क्षेत्रको बारेमा है, जस्तो मेसेन्जरमा वाट्सएपमा आफ्नो जस्तो कुन ठाउँमा विज्ञापन गर्ने। अब हामीले कहाँ चाहिँ के हुन्छ भने आइफोन 15 हाम्रो हातमा छ, कसै साथीले हामीलाई सोद्धा उता त्यो श्याम इलेक्ट्रोनिक्समा किनेको त्यही छ, कति इजी तरिकाले हामीले विज्ञापन गर्थ्यो क्या। तर हामीसँग यदि यो जस्तो यो अलिकति मैले पिउँदै गर्दा बसेको मात्रै हो, त्यस्तो खालको कालो कफी चाहिँ हामीले पिउँदैछौँ अथवा हामीसँग छ भने त्यो तपाईँले हामीले पहिला पिउँदै गरेको चिज यो कालो कफी छ, अनि उहाँले पिइसकेपछि त्यो एउटा बिजनेस सुरु हुने हो क्या है। अनि विज्ञापन त त्यसै हाम्रो भइहाल्यो नि होइन र। बाटोमा हिँड्दै गर्दा हामीले स्पाइरुलिना खाँदै गुड मर्निङ लेख्नु भन्ने लेख्नु सरलाई ल है। अनि तपाईँसँग सिटमा बसेको तपाईँलाई प्रश्न गर्छ होइन दिउँसो 1 बजेको तपाईँ कसो टाइम हेर्नु भएको, अब सुरु त्यहाँबाट गुड मर्निङ किन सुरु त्यहाँबाटै भयो कि उहाँले मान्नुहोस् या नमान्नुहोस्, तर 1 बजे पनि डिएक्सनमा गुड मर्निङ भन्ने चाहिँ कुन चाहिँ बिजनेस होला त त्यस्तो भनेर चाहिँ उहाँले त प्रश्न गर्नुहुन्छ नि त। अनि त्यति बेला हामीसँग उत्तर छ। त्यस कारणले गर्दा सायद मैले यो कुरालाई चाहिँ जोड्दै गर्दाखेरि तपाईँहरूलाई कतै कतै भुलचुल भएको खण्डमा हजुरहरूले चाहिँ एकदमै आफ्नै दायित्व छ। तपाईँ हाम्रो चाहिँ भ्यालुएबल बनाउनुको लागि त स्वयं आफूले निखारिनु पर्ने हुन्छ। विशेषका धेरै पार्टहरूमा हामी चाहिँ नगएर कम्पनीको उत्पादन प्रोडक्ट कम्पनीको चाहिँ सिम्पल तरिकाले चाहिँ हामीले फलोअप तपाईँ हाम्रो कसैको स्पोन्सरले पनि आफूले आफूलाई ल्याएको, आफ्नो बिजनेसमा ल्याएको मान्छे आफ्नो भनौँ न आफ्नो के अरे छोरा हो, बिजनेसमा ल्याउनु भएको त छोरा हो नि त होइन, भन्दा माथि परबाजे पनि यहाँ होला। सो हामी सबैलाई चाहिँ एउटा खालको म्यासेज हामीले दिनुपर्ने हुन्छ। त्यो आधारमा हामीले चाहिँ उहाँलाई सजिलो तरिकाले चाहिँ बिजनेसका पार्टहरूलाई हामीले राख्नु लाग्छ। सायद मेरो समय कति भएको थियो जानकारी त्यसो च्याट गरिदिएको भए हुन्थ्यो है। अब यो मैले भन्दै गर्दाखेरि अलिकति च्याट गर्न गरिदिनु ल, म त्यही आधारले जानेछु त है छ। ल मैले यहाँनिर राखिरहेको मेरो साथी आउनु पऱ्यो होइन, यो डिब्बा के हो सोध्नु पऱ्यो मलाई है। अब त्यो त्यसै विज्ञापन भएको, तर यदि मसँग चाहिँ हुनु पऱ्यो फेरि यदि मसँग कुनै न कुनै चिज एभ्री प्रोडक्ट सबै प्रोडक्ट एकै प्रोडक्ट हुनुपर्छ भन्ने होइन, तर तपाईँको र मेरो क्षमताले कति जान्छ र तपाईँले र मैले त्यसको विषयमा कति हामीसँग अध्ययन छ।
र अर्को कुरा प्रोडक्ट कन्ज्युम गर्ने कुरामा के छ भने अनि एकपटक जस्तो 600 पिपी गर्नुहुन्छ, अर्को पटक 600 गर्नुभयो, कम्पलसरी 1200 भइहाल्यो। तर चार पटक 300 गर्दा पनि हुन्छ नि 30 दिनमा। नेपालमा भएको व्यक्तिलाई भन्छ, जस्तो मलेसियामा कुरा गरौँ, जस्तो मेरै कुरा गरौँ, मैले एकैपटक 300 पिपी गर्नलाई त मसँग पैसा छँदैन, पैसा पुग्दैन कहिलेकाहीँ होइन। तर महिनाको 1देखि 30 गतेसम्म त 300 त कम्प्लिटली पर्फेक्टली पुग्छ नि हजुर। किन भन्दाखेरि कम्तीमा प्रोडक्ट कस्टमर कहाँ पुगिसकेपछि आउने प्रफिट आम्दानी पनि यताबाट आइसक्यो, यताबाट आफू क्वालिफाइड हुन सजिलो भयो। र त्यही कुरा डुप्लिकेट हुँदै गर्दाखेरि बिस्तारै 1देखि 30 गतेसम्मको हामीले चाहिँ त्यो लेखाजोखा राख्ने भने हामीलाई 300 पिपी गर्न त्यति साह्रो गाह्रो सायद नपर्ला, कहिलेकाहीँ त मलाई गाह्रो पनि पर्छ। गाह्रो नभएपछि हामी चाहिँ फेरि निकालिँदैन है। सो पक्कै पनि सेलको बारेमा अलिकति जाउँ। आज तपाईँको जीवनमा यदि हामीले सेलिङलाई ध्यान दिन सकेनौँ र मसँग भएको विज्ञापन अथवा मसँग भएको प्रोडक्टको विज्ञापन अथवा मैले चाहिँ आफूले पाएको एक्सपिरियन्स हामीले कुनै पनि व्यक्तिलाई चाहिँ दिनको लागि हिचकिचाउनु भएन भने अब के त्यसो भए गरिबी जीवन रहन सजिलो छ त? छैन नि, कसैलाई पनि छैन। र बेरोजगार भएर बसिरहनु पनि सजिलो कसैलाई पनि छैन होइन। नोकरीका मालिकको भनाइ सुनिरहन सायद मैले पनि विगत वर्षौँदेखि सुनिरहेको छु, तपाईँहरू पनि सुनिरहनु भएको छ। तपाईँहरूमा आज हामी कमिटमेन्ट गरौँ 4-5 वर्ष सुन्ने, त्यसभन्दा पछि सुन्ने होइन। त्यसभन्दा पछि चाहिँ आफ्नै आफ्नै हातमा चाहिँ बिजनेस छ, बिजनेसलाई मैले धेरै ठाउँमा काम गर्न सक्छु, मसँग त्यो नलेज बनाउनुपर्छ, अनि त्यसको लागि मैले तयारी हुनुपर्छ, त्यसको लागि चाहिँ मसँग कम्पनी, प्रोडक्ट, उत्पादन र मार्केट, यो तिनवटा कुरालाई चाहिँ मैले कम्प्लिटली गरेँ भने भोलि म कुनै ठाउँमा गए पनि ल यो महिना मैले जोइन गर्न सकिनँ, अर्को महिना मैले जोइन गरेँ, अर्को महिना, तर अर्को महिना त मैले कम्पलसरी 10जना राखेर कम्तीमा क्लास दिन सकौँ भन्ने खालको चाहिँ हामीमा त्यो एउटा विकास हुनु जरुरी छ। मान्छे झोला बोकेर प्रोडक्टलाई के अरे साथ सञ्जाल भएको ठाउँमा अलिकति चाहिँ कन्सिस्टेन्ट साथ चाहिँ विकास गर्न सक्दैन, तबसम्म हाम्रो के अरे टिमलाई चाहिँ एमएलएमतर्फ लम्किँदैन है। एमएलएमतर्फ लम्किनु लागि त हाम्रो मल्टी टु मल्टी हुनु पऱ्यो नि त। अब जस्तो म त कुदेको छु, तर मसँगै भएको साथी मेरो टिममा भएको व्यक्तिहरूलाई पनि सोसियल मिडियाबाट निरन्तर रूपमा गर्ने प्रयास गऱ्यो भने तपाईँ हामी सबैजना एक दिन हामीले चाहे भन्दा बढी चाहिँ हामीले यसको कम्पनीबाट हाम्रो जीवनमा धेरै कुरा च्यालेन्ज ल्याउनेछौँ, पैसाको रूपमा, समृद्धिको रूपमा, खुसीको रूपमा र स्वास्थ्यको रूपमा हामी। सो यो सबै भनाइलाई मैले आफ्नो यही अन्त्य गर्न चाहन्छु र कुनै छुटपुट भएको खण्डमा तपाईँहरूको म्यासेज तपाईँहरूको च्याट बक्समा मैले आगामी दिनमा पनि लगभग लगभग मैले जानेको बुझेको कुराहरू हजुरहरूको बिचमा ल्याउने बाचा गर्दै अहिलेलाई भने म राजेन्द्र शाही जोहोर बारूबाट मलेसियाको र मलेसियाको बसाइ पनि लगभग एक दशक नाघिसकेको छ र एक दशक सँगसँगै पनि सायद आज डिएक्सन इन्डस्ट्रीको मौका मेरो जीवनमा हुन्थेन भने अहिले पनि म कुन नालीको किनारमै हुन्थेँ, सडकको किनारमै हुन्थेँ। सायद जीवनमा तपाईँले चाहनुहुन्छ भने सम्भव पक्कै छ। बदलिएपछि जीवन, बदलिएपछि खाना बदलिन्छ जीवन। यदि म बदलिए मात्रै मेरो समाज बदलिन सक्छ, मेरो देश बदलिन सक्छ र मेरो साथ सञ्जाल सम्पूर्ण मान्छे बदल्न सक्छ। त्यो कमिटमेन्ट लिएर तपाईँ र म आज यो वान वर्ल्ड वान मार्केट र एउटा वेलनेस संसारको सबैभन्दा बेस्ट कम्पनीभित्र छौँ। सो यहाँहरूलाई यही भन्दै आफ्नो भनाइ यहीँ छु। Thank you very much all of you. Good morning DXN.